हेलो नमस्कार साथीहरू, welcome to my YouTube channel. मेरो युट्युब च्यानलमा तपाईहरुको स्वागत छ। आज म फेरि पनि अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु र आजको भिडियो रहेको छ सर्ट्स भिडियोमा युट्युब थम्बनेल कसरी राख्ने। धेरैजना साथीहरूले सोधिराख्नु भएको थियो सर्ट्स भिडियोमा युट्युब थम्बनेल कसरी राख्ने भनेर, र त्यसको लागि म एउटा सानो भिडियो रेकर्ड गरेको थिएँ र त्यही रेकर्ड गरेको भिडियो अपलोड गरेर युट्युब थम्बनेल राखेर देखाउन गइरहेको छु साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ। र त्यसको लागि म पहिला आफ्नो युट्युब एप खोलेँ। युट्युब एप खोलिसकेको छ र प्लस भन्ने बटनमा थिचेँ र आफ्नो सानो भिडियो सिलेक्ट गरेँ। त्यसपछि नेक्स्ट गरेँ। त्यसपछि म यहाँ म्युजिक एड गर्न चाहेँ। म यहाँ म्युजिक चुज गर्छु। मैले म्युजिक चुज गरिसकेँ। त्यसपछि नेक्स्ट गरेँ। नेक्स्ट गरिसकेपछि एउटा मैले सानो भिडियो रेकर्ड गरेको थिएँ साथीहरू, र त्यो थियो कन्ट्याक्ट नम्बर कसरी सेभ गर्ने विषयमा, र म त्यही लेख्न चाहेँ यहाँ। कन्ट्याक्ट नम्बर कसरी सेभ गर्ने। अब म कलर चेन्ज गर्न चाहेँ। कलर चेन्ज भइसकेको छ। त्यसपछि डन, त्यसपछि नेक्स्टमा क्लिक गरेँ। त्यसपछि यस्तो इन्टरफेस खुल्छ र यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, पेन्सिल भन्ने अप्सन छ, पेन्सिलमा क्लिक गर्नुहोस्। पेन्सिलमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ र अब यहाँ नै हो साथीहरू युट्युब थम्बनेल कसरी सेलेक्ट गर्ने भनेर, र यसलाई सार्नुपर्छ। तपाईँलाई कस्तो मनपर्छ त्यहीँ रोकेर ओके गर्नुपर्छ साथीहरू, टिकमा क्लिक गर्नुपर्छ। मैले यहीँ रोकेर सेभ गर्न चाहेँ। तपाईँहरू पनि यसरी नै चुज गर्न सक्नुहुन्छ र सेभ भइसकेको छ साथीहरू।